एमसीसीको नालायकी सम्झौता जब खारेज हुँदैन तबसम्मको लागि यो लडाईँलाई अझ घनीभूत बनाउनको लागि सम्पूर्ण साथीहरूमा, जनसमुदायमा म हार्दिक आह्वान गर्न चाहन्छु। न्यायप्रेमी जनसमुदाय, कुनै पनि देशको इतिहासको निर्माण एउटा कोही राजा महाराजाले गर्दैन, एउटा कोही नेता या कमान्डरले गर्दैन। यो देशको इतिहासको रचना, इतिहासको निर्माण तपाईँ जस्ता खाली खुट्टा हिँड्ने, भारी बोक्ने, कमाई कजाई खाने श्रमजीवी जनताको पाखुरे निर्माण हुन्छ। यदि यो देशको इतिहासलाई नयाँ बनाउने हो भने तपाईँ जसरी आउनुभएको छ, खाली खुट्टा जसरी आउनुभएको छ, नाङ्गो छाती लिएर जसरी आउनुभएको छ, जनता एकचोटि फेरि उठ्न जरुरी छ। एमसीसी त्यसै खारेज हुँदैन, हाम्रो रगत र पसिनाको बलमा एमसीसी खारेज हुन्छ। म यही क्रममा सुरक्षाकर्मी मित्रहरूलाई पनि भन्न चाहन्छु, एमसीसी यो नेपालका केही निश्चित दलहरूको विषय होइन, एमसीसी यो देशको स्वाधीनताको विषय हो, हाम्रो माटोको विषय हो, हाम्रो जन्मभूमिको विषय हो। यदि एमसीसी को विरोध या समर्थनको कुरा तपाईँ वर्दी लगाउनु भएको छ, बन्दुक सुमाउनु भएको छ, मैले भर्खरै सुने साथीहरूले मलाई समाचार सुनाउनु भयो, काठमाडौँमा तपाईँका गोलीले एकजना आन्दोलनकारीको टाउको फुटेको छ, हामीले सुन्यौँ भर्खरै। कृपया यो दृष्टिता नगर्नुहोस्, यो एमसीसी तपाईँको विरुद्धमा होइन, यो एमसीसी राष्ट्रका विरुद्धमा छ। यदि अघि ममिलाजीले भन्नुभयो, अरू थुप्रै साथीहरूले भन्नुभयो, यो देशै रहँदैन भने तपाईँको वर्दीको के काम? यदि यो देशै रहँदैन भने हामी पत्रकार, बुद्धिजीवी या कोही नागरिक भएको अर्थ कुनै पनि रहँदैन। हामीलाई इतिहासले हामीलाई सिकाएको छ, आज सिक्किम स्वतन्त्र छैन, सिक्किम स्वतन्त्र छैन। संसारका धेरै मुलुकहरू यसरी गुमेका छन्। इतिहासमा हामी हेऱ्यौँ भनेपछि धेरै मुलुकहरूको अस्तित्व नामेट भएको छ। जुन देशको जनतालाई गुमराहमा पारियो, जुन देशको सुरक्षा निकायले जनतालाई मद्दत दिन सकेन, जसरी सिक्किमलाई कब्जा गर्दा त्यहाँको सुरक्षा निकाय मौन बस्यो, जसरी संसारका धेरै मुलुकहरूमा जब जब सुरक्षा निकाय मौन बस्छ, जनताको पक्ष लिँदैन, त्यो देशको स्वाधीनता गुमेको छ, त्यसको जिम्मेवार सुरक्षा निकाय हुनुपर्छ। यसर्थ हामी आह्वान गर्न चाहन्छौँ, हामी अपिल गर्न चाहन्छौँ, यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ, 62-63को जनआन्दोलन, 62-63को जनआन्दोलन, त्यो रगत र त्यो पसिनाले लोकतान्त्रिक गणतन्त्रका आज हामी नागरिक भएका छौँ, यहाँहरू सुरक्षाकर्मी हुनुहुन्छ, हामी व्यवसायी र कर्मचारी भएका छौँ। मैले यो इतिहासलाई तपाईँहरूलाई किन स्मरण गर्न चाहन्छु भने, हुनसक्छ एमसीसीको यो आन्दोलन चर्किँदै गर्दा अब तेस्रो जनआन्दोलन सुरु हुन सक्छ। तेस्रो जनआन्दोलन भयो भने शेरबहादुर देउवाको सरकार मात्र होइन, तेस्रो जनआन्दोलन सुरु भयो भने यो देशमा संसदवादको अन्त्य हुन्छ। तेस्रो जनआन्दोलनको सुरुवात भयो भने अब वैज्ञानिक समाजवादको स्थापना हुन्छ, जनताको राज्यको स्थापना हुन्छ। त्यहाँ त्यो राज्यमा किसानले जमिन निशुल्क पाउनेछ, त्यो राज्यमा उद्योगमा मजदुरको लगानी हुनेछ, त्यो राज्यमा शिक्षा र स्वास्थ्य त्यो राज्यमा निशुल्क हुनेछ। त्यो राज्यमा घरबार विहीन भएका आवासविहीन नागरिकहरूलाई आवासको ग्यारेन्टी राज्यले गर्नेछ। हो, यदि एमसीसी खारेजी भएन भने अब तपाईँ सबैलाई म यो अपिल गर्न चाहन्छु कि तेस्रो जनआन्दोलनको सुरुवात गरौँ, एमसीसी खारेज गरौँ, वैज्ञानिक समाजवादको स्थापना गरौँ।
किसान, मजदुर, श्रमजीवी जनताको राज्य सत्ता स्थापना गरौँ। जो राज्य सत्ता तपाईँ सुरक्षाकर्मी साथीको पनि हो। यदि यो देशमा शिक्षा र स्वास्थ्य निःशुल्क भयो भने तपाईँका छोराछोरी पनि निःशुल्क पढ्न पाउँछन्। यदि स्वास्थ्य निःशुल्क भयो भने हामी सुनिरहेका छौँ, हामीले कोरोनाको बेला नेपालगञ्ज मेडिकल कलेजमा, शिक्षण अस्पतालमा हामी जस्ता गरिबहरूले उपचार गर्न नपाएर मरेका छन्। तपाईँका बुवा आमा दाजुभाइ पनि होलान्। यसर्थ म भन्न चाहन्छु, यो देशमा आफूलाई मूर्धन्य विद्वान ठान्ने मान्छेहरूले जसले आज सिकाइरहेका छन् कि अमेरिकाले सहयोग दिएको हो, यो सहयोगलाई किन नलिने? खबरदार, हामी भन्न चाहन्छौँ, तपाईँ अमेरिकाको अनुहार पढ्नुहोस्। हामीलाई थाहा छ अमेरिकाले अफगानिस्तानमा के हालत गर्यो, अमेरिकाले इराकमा के हालत गर्यो। इराकको सार्वभौम सत्तालाई सद्दाम हुसेन राष्ट्रपतिलाई फाँसी दिएर झुन्ड्यायो, आणविक अस्त्र निर्माण गर्यो भनेर फाँसी दिएर झुन्ड्यायो। आज त्यो झुट साबित भयो। तपाईँ हेर्नुहोस् अमेरिकाको यो निर्लज्ज अनुहार। अमेरिका यो देशका नेपाली जनताको मात्र होइन, संसारभरिका श्रमजीवी उत्पीडितहरूको दुश्मन हो अमेरिका। यसर्थ म यहाँलाई भन्न चाहन्छु, अमेरिकाले हामीलाई सहयोग दिएको होइन, सहयोगको नाममा हामीलाई गुलाम बनाउन प्रयत्न गर्दैछ। हामी नेपाली स्वाभिमानीहरू, हाम्रा वीर पुर्खाहरूले निर्माण गरेको यो देश, बलभद्र भक्ति थापाले निर्माण गरेको यो देश, जनयुद्धको रगतले सिंचित भएको यो देश, अब यहाँ अर्को कोही तानाशाही, अर्को कोही दलाल जन्मिएर यदि आफूलाई त्यो ढङ्गले अगाडि बढाउन चाहन्छ भने हामी खबरदारी गर्न चाहन्छौँ, यो देशमा दलालहरूको समय अन्त्य हुँदैछ। अब यो देशको दलालहरूको समय अन्त्य हुँदैछ। आदरणीय जनसमुदाय, यसको अन्त्य गर्न तपाईँ हाम्रा पाखुरी आवश्यक छ फेरि। यसर्थ अमेरिकाले यो सहयोग गरेको होइन, अमेरिकाले सहयोगको नाममा हाम्रा मुटु लुच्ने प्रयत्न गरेको हो, हाम्रो फोक्सो लुच्ने प्रयत्न गरेको हो। यो पशु अमेरिका हो। थाहा छ तपाईँहरूलाई, अमेरिकाको उद्योग आज पनि हतियार बेचेर त्यो उद्योग चलेको छ। अमेरिकी अर्थतन्त्रको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हतियार बेचेर अमेरिका बाँचिरहेको छ। संसारमा हतियार बेच्ने, विद्रोहले हतियार बेच्ने, सत्ता पक्षले हतियार बेच्ने, जनतालाई लडाउने, आफ्नो सत्ता कायम राख्ने दुष्ट अमेरिकाको विरुद्धमा संसार जित्नु जरुरी छ। त्यसैले यो एमसिसी पनि यही युद्ध उन्मादलाई लिएर आएको एउटा प्रपञ्च हो। यो आफूलाई बौद्धिक भन्नेहरू दलालहरूले आज जनतालाई गुमराहमा पार्दैछन्। सहयोग ल्याए त के फरक पर्छ? तपाईँले देख्नुभएको छ, तपाईँको छिमेकीले कहिल्यै सहयोग दिएर तपाईँको घर बनेको छ? तपाईँको छिमेकीले सहयोग गरेर तपाईँको घर बन्दैन, तपाईँको पाखुरीले बन्छ, तपाईँको स्वाभिमानले बन्छ। यो देश यदि बन्छ भने तपाईँ हामी जनताको स्वाभिमान र रगत पसिनाले मात्र बन्छ। म यो पनि भन्न चाहन्छु कि यदि सम्पूर्ण बेरोजगार युवाहरूलाई रोजगारीको ग्यारेन्टी गर्ने हो भने हाम्रो पार्टीले त्यसको नेतृत्व गर्छ। हामी 5 वर्ष तलब नखाएर यो देशको सेवा गर्न तयार छौँ। यदि 5 वर्ष हामी सेवा गर्न तयार छौँ भने म यो पनि भन्न चाहन्छु कि यो देशका सम्पूर्ण कर्मचारीहरूलाई, सुरक्षा निकायका साथीहरूलाई तपाईँ 1 वर्ष तलब नखाइदिनुहोस्। तपाईँ हामीले यदि कुनै पनि देशको समृद्धि र स्वाभिमान जनताको रगत पसिना र त्यो देशको प्राकृतिक सम्पदाको सदुपयोगले मात्र हुन्छ। हाम्रा प्राकृतिक सम्पदा लुटिएका छन्, हाम्रा चुरे रित्तिँदैछन्, गिट्टी बालुवा इन्डियामा बेचिँदैछ, हाम्रा खानीहरू लुटिँदैछन्, हाम्रो जङ्गल मासिँदैछ, हाम्रो जलस्रोतमाथि विदेशीले कब्जा गर्दैछ, यसको रक्षा छैन। हाम्रा 50 लाख मान्छेहरू विदेशमा छन्, खाडी मुलुकमा छन्। 50 लाख मान्छेलाई रोजगार नदिएर यो देश बन्ने होइन। रोजगारको ग्यारेन्टी यही गरौँ। त्यसैले मैले भन्न चाहे, एमसिसीको 55 अरब होइन। यदि यो देशमा हामी शिक्षक कर्मचारीहरूले, हामी हरेक मान्छेले एक वर्षको तलब मात्र राज्यमा जम्मा गर्यौँ भने 50 अरब 55 अरब होइन, 55 खरब जम्मा हुन्छ। यदि यो देशमा भ्रष्टाचारको अन्त्य गर्यौँ भने, भ्रष्टाचार नियन्त्रण गर्यौँ भने यो देशमा 55 अरब होइन, 55 खरब जम्मा हुन्छ। भ्रष्टाचारीको कोठालो समाउनुहोस्, 55 खरब त्यहाँ जम्मा हुन्छ। यहाँ दलालहरूको कोठालो समाउनुहोस्, 55 खरब त्यहाँ जम्मा हुन्छ। र मैले भने हामी 5 वर्ष होइन, जनयुद्धको बेला हामीले 10 वर्ष युद्ध लडेका थियौँ, निःशुल्क लडेका थियौँ, हामीले तलब भत्ता नलिएर लडेका थियौँ। यो देशलाई आवश्यक पर्छ भने 10 वर्ष हाम्रो पार्टी लड्न तयार छ निःशुल्क। हामी बिना तलब हामी लड्न तयार छौँ, तर राज्यले यो देशका सम्पूर्ण युवाको रोजगारको ग्यारेन्टी गर्न पर्यो। युवा साथीहरू, तपाईँलाई म भन्न चाहन्छु, यदि यो देशका युवाहरूले एक वर्ष होइन 2 वर्ष त्यो प्रकारको भोलन्टियरी गरेर तेस्रो वर्ष राज्यले स्थायी रोजगारको ग्यारेन्टी गर्छ भने कृपया तपाईँहरू सबै तयार हुनुहोस्। हो, यसरी बन्छ देश। अरुण तेस्रो बेचेर देश बन्दैन, माथिल्लो प्रणाली बेचेर देश बन्दैन, ढुङ्गा गिट्टी बालुवा चुरे बेचेर देश बन्दैन। देश बन्छ भने तपाईँ हाम्रो रगत र पसिनाले बन्छ, हाम्रो एकताले बन्छ, हाम्रो एकताले बन्छ, हिमाल पहाड तराईको एकताले बन्छ, मजदुर र किसानको एकताले बन्छ, श्रमजीवीहरू र मध्यम वर्गको एकताले बन्छ। तपाईँ हामीले यो देशको एकताको नेतृत्व गर्नुपर्छ, रक्षा गर्नुपर्छ। उत्पीडित, दलित, महिला, मधेसी सबैजनाको अस्तित्वको रक्षा गर्नुपर्छ। यो देश त्यहाँ बन्छ। यसर्थ यो न्यायपूर्ण आन्दोलनमा तपाईँ सहभागी हुनुहुन्छ। मैले लामो समय तपाईँहरूसँग लिँदैन, आन्दोलन जारी छ। फेरि फेरि पनि यस्ता आन्दोलनका मोर्चाहरू रचना हुँदै जानेछन् त्यति बेलासम्म जति बेला यो देशको स्वाधीनताको ग्यारेन्टी हुँदैन। आदरणीय जनसमुदाय, त्यसैले म अन्तिममा भन्न चाहन्छु कि महाभारतको लडाइँमा एकजना पात्र थिए भीष्म पितामह। उनले इच्छा मृत्युको वर उनलाई थियो अरे। हामीले पौराणिक कथा पढ्दा हामी भन्छौँ, हो, उनको एउटा शपथ थियो, जति बेलासम्म हस्तिनापुर सुरक्षित हुँदैन म इच्छा मृत्यु लिँदिनँ, म मर्दिनँ। त्यसै गरी हामी पनि आजका भीष्म पितामह तपाईँ साथी जनताहरू हो, हामी शपथ लियौँ यो देशको स्वाभिमानको रक्षा नहुँदासम्म हामीले यो आन्दोलनलाई छोड्न हुँदैन। यो आन्दोलन जारी रहन्छ। म यही विचारलाई, यही भावनालाई, यही आह्वानलाई तपाईँहरूको बिचमा राख्दै फेरि भन्न चाहन्छु, एमसिसी मुर्दाबाद, एमसिसी मुर्दाबाद, दलाल सत्ता खारेज गरौँ, वैज्ञानिक समाजवादको स्थापना गरौँ, किसान मजदुरको एकता जिन्दाबाद, राष्ट्रिय स्वाभिमान जिन्दाबाद। धन्यवाद। लाल सलाम।